दीपक भाइको चाहिँ आज चलचित्र बोर्डमा फिल्म आज उद्घाटन भएको भएर अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुको लागि दाङबोला गैठिम तामाङ सङ्घले निमन्त्रण चिठी दिनुभएको छ। त्यही भएर आज चाहिँ हामी चलचित्र बोर्डमा आउनु भएको छ सम्पूर्ण।
तथा निर्देशक एमरसिंह ब्लोनज्यूलाई पनि आफ्नो अतिथिको आसन, नायक राजकिङ वाइबाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता पेमा योन्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक गर्न चाहन्छु। थिङ समाज
अलिक नजिक आउनु कति।
आदिवासी जनजाति महासङ्घका आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष पुर्खाजित राईज्यू लगायत सम्पूर्ण
तामाङ चलचित्र सङ्घ केन्द्रका महिला उपाध्यक्ष सुनिता लुम्बाज्यूलाई। आदिवासी जनजाति चलचित्र महासङ्घ बागमती प्रदेशको पहिलो अधिवेशन तथा सिङ्का फिल्म प्रोडक्सनबाट निर्माण गरिएका चलचित्र मिस्टर फन्टुस र काली बोक्सीको विशेष प्रदर्शनमा का सभा अध्यक्ष मायादेवी मोक्तानज्यू, प्रमुख अतिथि आउनुभएको छैन, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि बुद्ध नेपालका अध्यक्ष देशमाया दिदी, त्यसै गरी महासङ्घ अध्यक्ष पुर्खजित राईज्यू, तामाङ चलचित्र सङ्घका केन्द्रीय अध्यक्ष महानायक कुमार मोक्तानज्यू।
उहाँको प्रति उहाँको पनि ठुलो योगदान रहेको छ। ठुलो जम्बु टोलीलाई आफ्नो यात्रासँगै गराउँदै हरेक कार्यक्रमहरूमा साथ र सपोर्ट गर्नका लागि दाङबोला ग्युठिम सधैँ सरिक भइराख्नु भएको छ। उहाँको नेतृत्वमा यति राम्रो टोली खडा भएको छ। यो परिवार हामी तामाङ चलचित्र कर्मीहरूले उहाँको साथ र सहयोग हामी लामो समयसम्म चाहन्छौँ, सदैव रहिरहोस् भन्ने अप्रत्यक्ष रूपमा साथ र सपोर्ट गर्नुभएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
देशमाया तामाङज्यू, विशेष अतिथि जनजाति चलचित्र महासङ्घका अध्यक्ष पुर्खजित राईज्यू, त्यसै गरी विशेष अतिथि नेपाल तामाङ चलचित्र सङ्घ डम्फुका दाङबोला ग्युठिमका सम्पूर्ण डम्फु परिवार, यहाँ उपस्थित सम्पूर्णलाई तामाङ चलचित्र बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु।
धन्यवाद बहिनी कार्यक्रम सञ्चालिकाज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरेर आजका प्रमुख अतिथिज्यू, त्यसै गरेर आजको विशेष अतिथि, विशिष्ट अतिथि मेरो भाइ आसमान वाइबाज्यू, त्यसै गरेर जति पनि हुनुहुन्छ सब दाङबोको ग्योइठिम निकमार योन्जन मेरो प्यारो भाइ, त्यसै गरेर यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा देशमाया लामा योन्जनको तर्फबाट लासो फ्याफुल्ला टासिदेले भन्न चाहे। कसले भनेको जस्तो यो गरिदेखाऊ भनी नसुनाऊ भनेको जस्तै खासै नभने पनि नहुने, अलिकति केही केही मनमा केही लागेको हुन्छ अनि त्यसमा यति धेरै दुईजनाले सुन्दाखेरि त दुईटाले अरू चारजनाले सुनाउँदै जाँदा धेरैजना फैलिन्छ भने यो त यति धेरै मान्छे छ। त्यसकारण केही न केही मेरो एउटा सल्लाह र सुझाव छ तपाईँहरूलाई। तामाङ चलचित्र, गुरुङ चलचित्र, लिम्बू चलचित्र, मगर चलचित्र, थारू टोटललाई नै सम्बोधन गर्नुपर्छ। हामीले तामाङ मात्रै पनि भन्नुहुन्न, अरू कुनै पनि जनजाति एउटालाई मात्रै त्यो भन्नु, सम्पूर्ण तपाईँहरू एकताबद्ध भएर काँधमा काँध हातमा हात मिलाउनु, सबैजना एकदमै मिलेर जानुहोला। तपाईँहरूको चलचित्रहरू किनभनेदेखि हामीले जहिलेसुकै बिरालो पाल्दाखेरि मासु र दुध मात्रै दिने होइन, बिरालोले मुसा पनि मार्नुपर्छ भन्ने कुरा मेरो जहिलेसुकै म तपाईँहरूलाई भन्न चाहेँ। काम गरेर देखाउनुहोस्, राम्रो काम गर्नुहोला, अब बोलेर मात्रै हुँदैन। अघि नै आसमान मेरो भाइले चाहिँ अलिकति भित्र पिर परेको थियो, मेरो भाइले त अलिकति केही न केही भन्नुभयो, त्यो पनि तपाईँले अब भन्नुभयो, आज त अलिक खुसी भयो होला, त्यति भनेपछि सबैलाई सुनाउनु भयो। तर हामीले किनभने मनको खुसी आफू मात्रै खुसी भएर पनि अब चित्त दुखेको थिएँ, अलिकति पोखायो भाइले, त्यही पनि केही पनि छैन। तर हामीले यस्तो सभाहरूमा राम्रोसँग सबैलाई नै एकताबद्ध रूपमा हामी बुद्धिस्ट हौँ, सबै जात सबै धर्मलाई समेट्छु। म बुद्धिस्ट हो भनेर म बुद्धिस्ट मात्रै त्यो गर्दिनँ। त्यसकारण म बुद्धको अलिकति बाटोमा हिँड्ने मान्छे, म लामाको छोरी हो, देशमाया लामा योन्जन। तपाईँहरूले जति पनि जनजाति जुनसुकै जात नेपाली हो हामी भन्नुपर्छ, हामी नेपाली हौँ। नेपाल रहे सबै रहन्छ, नेपाल नरहे कोही पनि रहँदैन यो देशमा। त्यस कारणले सबैभन्दा पहिला आमालाई जोगाउनुपर्छ, नेपाल आमालाई, त्यसपछि तपाईँ हाम्रो घर हुन्छ।